राशिको श्रृङ्खला चौथोमा तपाईलाई के थाहा छ? राशिको आपसी सम्बन्धहरू, कुनै राशि जन्म जात मित्रता स्वभाव लिएर आउँछन् भने कुनै राशि एक आपसमा शत्रुता भावना राख्छन् भने कुनै राशिले समभाव व्यवहार गर्दछ एक आपसमा। यी राशि सम्बन्धी को सम्बन्ध, राशिहरूको सम्बन्धको गूढ रहस्य आजको यस भिडियोमा हामीले चर्चा गर्दैछौँ। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। अन्तिमसम्म भिडियो हेरिदिनु होला र तपाईँले तपाईँको राशि र तपाईँको पार्टनरको राशि, तपाईँको साथीको राशि, तपाईँको घर परिवारमा भएका अन्य परिवारजनको राशिको एक आपसी सम्बन्धको बारेमा तपाईँले आजको यो भिडियोमा यी राशिहरूको गूढ रहस्यको बारेमा थाहा पाउनुहुनेछ। सर्वप्रथम आउँ, प्रत्येक राशिका आफ्ना स्वामी ग्रह हुन्छन्। जस्तै सुरुवात गरौँ मेष राशिबाट। मेष राशिको स्वामी मङ्गल हुन्। मङ्गलका मित्र राशिमा सिंह र धनु राशि पर्ने गर्दछन्। पहिलाको भिडियोमा मैले राशि कस्तो हुन्छ, ती स्वभावहरू, तपाईँको राशि कुन हो त तपाईँको राशिका प्रथम अक्षरहरू, तपाईँको राशि थाहा छैन भने तपाईँको नामद्वारा ती अक्षरहरूद्वारा तपाईँले राशिको बारेमा तपाईँले पूर्ण जानकारी पाइसक्नु भएको छ। आजको यो चौथो श्रृङ्खलामा शत्रुता र मित्रता र समभाव या राशिहरूको सम्बन्धबारे हामीले जानकारी पाउनेछौँ। मेषदेखि मीन राशि पर्यन्त। मेष राशि मङ्गलदेवको राशि हुन्, जसको मित्र राशिमा सिंह र धनु राशि पर्ने गर्दछन्। तपाईँको जन्मजात मित्रवत व्यवहार चाहिने सिंह र धनु राशि भएका व्यक्तिहरूको सँग हुने गर्दछ भने शत्रु मिथुन राशिहरूसँग शत्रुता व्यवहार गर्दछ तपाईँको राशिले भने समव्यवहार न त मित्र न त शत्रुता वृश्चिक र कन्या राशिसँग गर्ने गर्दछ। तपाईँ वृष राशि हो भने तपाईँको राशि स्वामी शुक्र हुन्। तपाईँको मित्र राशिमा मिथुन र कन्या राशि पर्ने गर्दछन् भने शत्रु राशिमा सिंह र कर्कट राशि पर्ने गर्दछन् भने तपाईँको राशि सम न त शत्रु न त मित्रता सम व्यवहार तुला र मकरसँग गर्ने गर्दछ। तपाईँ मिथुन राशि हुनुहुन्छ भने तपाईँको राशि स्वामी बुध देवता हुन्। बुध देवता वृष र कन्या राशिसँग मित्रता व्यवहार गर्ने गर्दछन् भने कर्कट राशिसँग शत्रुता व्यवहार गर्ने गर्दछन् भने मेष र तुलासँग तपाईँको समव्यवहार हुने गर्दछ, न त मित्र न त शत्रुताको व्यवहार हुने गर्दछ। कर्कट राशि, जस राशिको स्वामी चन्द्रमा हुन्, यसका मित्र राशिमा सिंह राशि र मीन राशि पर्ने गर्दछन् भने शत्रु राशिमा मकर राशि पर्ने गर्दछ र समत्व व्यवहार तपाईँको मिथुन र कन्या राशिसँग हुने गर्दछ। यसपछिको राशि हो सिंह राशि। सिंह राशिको स्वामी सूर्य देवता, जसको मित्रता व्यवहार भनेको मेष र धनु राशिहरूसँग हुने गर्दछ भने शत्रुता व्यवहार वृष र तुला राशि र समव्यवहार कर्कट राशिहरूसँग हुने गर्दछ। त्यसपछि आउँ चर्चा गरौँ कन्या राशि। कन्या राशि बुध देवताको राशि हो, जसमा मित्रता व्यवहार गर्ने गर्दछ वृष र मिथुन राशिहरूसँग, शत्रुता व्यवहार गर्नेछ मीन राशिसँग भने समत्व व्यवहार गर्नेछ सिंह र तुला राशिहरूसँग। तपाईँको तुला राशि हो भनेपछि तुला राशिको स्वामी शुक्र देवता हुन्, जसको मित्रता व्यवहार हुने राशि भनेको मिथुन र कुम्भ राशि हो भने शत्रुता व्यवहार गर्ने कर्कट र सिंह राशि र समत्व व्यवहार गर्ने कन्या र मकर राशिहरूसँग। आउँ वृश्चिक राशि। वृश्चिक राशिको देवता मङ्गल हुन्, जसको मित्र राशिमा कर्कट र मीन हुने गर्दछन् भने शत्रुता राशि भनेको मिथुन राशिसँग शत्रुता व्यवहार हुने गर्दछ र सिंह र कन्या राशिसँग समत्व व्यवहार हुने गर्दछ। धनु राशिको देवता, धनु राशिका ग्रह स्वामी वृष हुन्, बृहस्पति हुन्, जसको मित्र राशि भनेको मेष र सिंह राशि हो भने शत्रु राशि भनेको वृष राशि हो र समत्व व्यवहार मकर र कुम्भसँग हुने गर्दछ। मकर राशि जसको स्वामी शनि हुन्, शनि ग्रह यसका स्वामी हुन् र मित्र राशि भनेको वृष र तुला राशि र शत्रुता राशि भनेको कर्क राशिसँग यसले शत्रुता व्यवहार गर्दछ। धनु र मीन राशिसँग यसले समत्व व्यवहार गर्ने गर्दछ। कुम्भ राशि। कुम्भ राशि शनि ग्रहको राशि हो, यसको स्वामी शनि हुन्।
र यसको मित्रता मिथुन र तुलासँग हुने गर्दछ, शत्रुता सिंह राशिसँग हुने गर्दछ भने समत्व व्यवहार मकर र धनुसँग हुने गर्दछ। 12औं राशि जुन मीन राशि हुन्, जसका ग्रह स्वामी बृहस्पति गुरु देवता हुन्, जसका मित्र राशिमा कर्कट र वृश्चिक हुने गर्दछ, शत्रु राशिमा मिथुन हुने गर्दछ र समत्व व्यवहार मकर र कुम्भसँग हुने गर्दछ। त्यसरी नै तपाईँको कुन राशि हो र तपाईँको राशिसँगै तपाईँको साथीको, तपाईँको परिवारको, तपाईँको जीवनसाथीको, तपाईँको जुनसुकै अरूको राशिको एक आपसमा कस्तो सम्बन्ध रहनेछ, राशि र राशिको स्वभावले यी सम्बन्धहरू निर्धारित भएका हुन् भने यो भिडियोबाट तपाईँले ती राशिहरूको बारेमा र तिनका शत्रुता र मित्रता र समभावको बारेमा विस्तृत जानकारी पाउनुभयो होला। भिडियोको सबै डिस्क्रिप्सनहरू, तपाईँको भिडियो सम्बन्धी सम्पूर्ण जानकारीहरू म तल डिस्क्रिप्सनमा राख्नेछु। तपाईँलाई तपाईँको राशि र तपाईँको सम्बन्ध, तपाईँको परिवारको राशिसँगको सम्बन्धको बारेमा तपाईँले अझ रिफरेन्सको रूपमा तपाईँले बुझ्न सक्नुहुनेछ। हस्, धन्यवाद तपाईँको समयको लागि।